नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म स्मारिका बोहरा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
वामदेव एमालेमा प्रवेश गर्ने चर्चाकै बीच एकताको कुनै अर्थ नरहेको एमालेको प्रतिक्रियाले राजनैतिक वृत्तमा हलचल। गौतमको राजनैतिक भविष्य झन अन्धकारमय बनाउने अटकलबाजी। वर्तमान सरकारको काम कारबाहीप्रति विपक्षी दलको असन्तुष्टि चुलिँदो, सरकार गलत बाटो हिँडेको आरोप, हिउँदे अधिवेशनमा थप आक्रामक बन्ने संकेत। कांग्रेस एमाले बहुदल मासेर दुई दल राख्ने षड्यन्त्रमा लागेको राप्रपाको निष्कर्ष, देश भू राजनैतिक चक्रव्यूहमा फस्ने खतरा बढेको अध्यक्ष लिङदेनको प्रतिक्रिया। भर्चुअल रूपमा प्रधानमन्त्री ओलीले गरे सिद्धार्थ राजमार्गको सुरुङ ब्रेकथ्रु। र बागमतीलाई हराउँदै सुदूरपश्चिम प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिताको फाइनलमा प्रवेश, उपाधिका लागि भोलि एपीएफसँग भिड्ने। ग्लोबल न्युज अब विस्तारमा। राजनीतिको ओह्रालो यात्रामा रहेका वामदेव गौतम एमाले प्रवेश गर्ने हल्ला चलिरहेकै बेला एमाले एकताको कुनै अर्थ नरहेको स्पष्ट पारिदिएको छ। एकीकृत समाजवादीसँगको एकता भाडेर एमालेमै फर्कन लागेका गौतमलाई एमाले अध्यक्ष ओलीले धोका दिएका छन्। यसले गौतमको राजनैतिक भविष्य झन अन्धकारमय बनाउने आकलन गर्न थालिएको छ। एक रिपोर्ट।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रस्तावलाई लत्याएर नेकपा एमालेमा भित्रिने तयारीमा रहेका एकता अभियानका संयोजक वामदेव गौतम यता न उताको बन्ने अवस्थामा पुगेका छन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको आफ्नो पार्टीमा पनि नभित्र्याउने र एकीकृत समाजवादीमा पनि जान नदिने कुटिल चालले गौतमको राजनैतिक भविष्य थप अन्यल बनेको छ। गौतमको पार्टीसँग एकता गर्ने भनेर सहमति गरिसकेको एमाले अहिले भने वामदेवसँग एकता गर्न आवश्यक नरहेको निष्कर्षमा पुगेको छ। एमालेका उपमहासचिव तथा सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले नै गौतमसँग पार्टी एकता गर्नुपर्ने कुनै जरुरत नभएको बताएका छन्। गौतमसँग कुनै समूह नभएकाले एकताको एमालेलाई कुनै आवश्यकता नहुने मत एमाले पंक्तिमा बलियो बन्न थालेको छ। वामदेवलाई खरायो र एमालेलाई हात्तीको तुलना गर्दै उपमहासचिव गुरुङले एकता भन्ने कुरोै नहुने प्रश्न पारेका छन्। पार्टी अध्यक्ष र पदाधिकारी कसैले पनि वामदेवलाई कुनै पद दिने वा अरू कुनै शर्तमा ल्याउने कुरा नभएको र एमालेबाट त्यो सम्भव नरहेको पनि उनले खुलासा गरेका छन्। गौतम गत पुस महिनामै एकीकृत समाजवादीमा प्रवेश गर्ने सहमति गरेर सक्रिय बनेका थिए। माग लागेपछि एमाले अध्यक्ष ओलीसँग नजिकिएका थिए। पुस 15 गते एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा अध्यक्ष माधव कुमार नेपालसँगको संवादपछि उनले पार्टी एकता छिट्टै हुने समेत बताएका थिए।
पुराना पुराना संस्मरणहरू पुनर्जीवित गरियो, नयाँ आकाशतर्फ फेरि हिँड्नुपर्छ भनेर भन्ने पनि कुरा भयो र अनि आजलाई स्थगित भयो। सम्भावना छँदैछ नि त।
ओलीकै चालबाजीमा एमालेमा भित्र्याउने बाहनामा धोका बेहोर्नु पर्ने अवस्थाले गौतम अहिले आफ्नो राजनीतिको ओह्रालो बाटोमा छन्। एमालेको कोटाबाट राष्ट्रिय सभा सदस्य बनेका गौतम सरकारमा सहभागी नभएको धेरै भइसक्यो। 2078 सालमा माधव कुमार नेपाल र झलनाथ खनाल समूह एमालेबाट बाहिरिएर नयाँ पार्टी बनाउँदा एमालेकै पूर्व उपाध्यक्ष गौतम तटस्थ बसेका थिए। एकीकृत समाजवादीको चुनावी गीत समेत लेखेका गौतम माधव र झलनाथसँग सहकार्य गर्ने लगभग पक्का पक्की भइसकेको अवस्थामा एकता अभियानका नाममा एमाले र अरू वामपन्थी दलबीचको एकता सार्थक बनाउने भन्दै अभियानमा लागेका थिए। एकता अभियानको नाममा वामपन्थी दललाई जुटाउन नसकेका गौतम ओलीको कुटिल चालमा फसेर न एमाले न एकीकृत समाजवादीमा सक्रिय बन्ने अवस्थामा पुगेका हुन्।
सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसदका दुवै अधिवेशन माघ 18 गते बोलाएका छन्। सत्तारूढ दलले संसद चलेर सरकार गलत बाटो हिँडेको आरोप चिर्न खोज्दै गर्दा विपक्षी दलले संसद बैठकको प्रतीक्षा गरिरहेका छन्। संसदको हिउँदे अधिवेशन सुरु हुँदै गर्दा प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्र सरकार विरुद्ध आक्रामक बन्ने देखिएको छ। सत्तारूढ दल कांग्रेस एमाले विपक्षीका प्रश्नको सामना कसरी गर्लान् त चासो व्यक्त भइरहेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको चौतर्फी आलोचना भइरहेको छ। जनमुखी काम गर्न नसकेको भन्दै विपक्षी दल र नागरिकले ओली सरकारको आलोचना गरिरहेका हुन्। संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार सञ्चालन गर्दा पनि जनतामा आशा र भरोसाको सञ्चार गर्न नसकेको आरोप लागेको छ। बरु भ्रष्टाचारी र बिचौलिया जोगाउन ओली सरकार अग्रसर भएको विश्लेषण भएको छ। झण्डै 5 महिनापछि माघ 18 गते दिउँसो 1 बजे संसदको हिउँदे अधिवेशनको बैठक बस्दैछ। संसद बैठक बस्दा प्रधानमन्त्री ओलीले विपक्षीका तीखा प्रश्नको सामना गर्नुपर्नेछ। विपक्षी दलहरूले प्रतिनिधि सभा बैठकमा सत्ता पक्षका विरुद्ध दबाव सिर्जना गर्न घनीभूत छलफल गरिरहेका छन्। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी पार्टी सहितका दलले साझा धारणा बनाइरहेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दललाई एकट्ठा गरिरहेका छन्। विपक्षी दलको संयुक्त बैठक बसाल्नेदेखि संसदमा उठाउने साझा मुद्दाको बहस चलाइरहेका छन्। विपक्षी दलले छुट्टा छुट्टै पार्टीका बैठकमा समेत सरकार विरुद्धको रणनीति तयार पारिरहेका छन्। यता सत्तारूढ दल नेकपा एमाले र नेपाली कांग्रेस भने आन्तरिक शक्ति व्यवस्थापनमा छन्। यसबीचमा अध्यादेश मार्फत अघि बढेको कांग्रेस एमालेको सरकारलाई घुँडा टेकाउने तयारी विपक्षीमा देखिएको छ।
महँगी बढेर गएको छ, भ्रष्टाचार अनियन्त्रित बन्दै गएको छ, स्वेच्छाचारिता बढ्दै गएको छ। दुई ठुला पार्टी मिल्यौँ भनेर गणितीय हिसाबले हामी सजिलो स्थितिमा छौँ भन्ने नाममा जनताका आवाजहरू, जनताका भावनाहरूका विपरीत जो कामहरू हुँदै गएका छन्, यसलाई खबरदारी गर्नलाई, यो विषयहरूलाई जनताका सरकारका विषयलाई संसदमा छलफल गर्न जरुरी छ।
यस्तै सहकारी घोटाला प्रकरणमा रास्वपा सभापति रवि लामिछाने 84 दिन प्रहरीको हिरासतमा बस्नु परेको छ। रवि अदालत र प्रहरीको फन्दामा परे पनि सोही प्रकृतिको मुद्दामा कांग्रेस उपसभापति धनराज गुरुङ खुल्लेआम हिँडिरहेका छन्। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जला कोइराला अदालतमा हाजिर भएकै दिन 10 लाख धरोटीमा छुटेकी थिइन्। स्वकीय सचिव अनिल कुमार 5 लाख धरौटीमा छुटिसकेका छन्। लेखा समितिका सभापति पोखरेलको समेत विपक्षी दलले राजीनामा माग गरिरहेका छन्। पोखरेल भने खुलेआम हिँडिरहेका छन्। रास्वपाले आफ्ना सभापति लामिछाने विरुद्ध राजनैतिक प्रतिशोधको दावी गर्दै आएको छ।
लोकतान्त्रिक देशमा चाहिँ एकदम विरलै हुने कुरा हो कि दुईवटा ठुला दलहरू, त्यो पनि विपरीत ढालका दलहरू चाहिँ आपसमा मिलेर सरकार बनाइदिने, यो चाहिँ हुँदैन। र तिनीहरू मिलेर अहिले जुन किसिमको ऐनहरू संशोधन गर्न लागेका छन् त्यसले के स्पष्ट हुन्छ भन्दा यहाँ चाहिँ दुई दलीय व्यवस्था लाद्ने षड्यन्त्र हुँदैछ भनेर स्पष्ट हुँदै गएको छ। र त्यसको लागि म के भने मधेस केन्द्रित दलहरू मात्रै होइन, म त भन्छु त्यो दुई दल बाहेक सबै दलहरू मिलेरै सडकमा आउने सम्भावना प्रबल मैले देखेको छु। र यसले चिन्ता पनि अलिकति दिलाएको छ कि व्यवस्थामाथि नै खतरा आउने हो कि भनेर चिन्ता पनि मलाई।
यता ओली सरकार ढल्ने सम्भावना बढ्दै गएको चर्चा भइरहेको छ। माओवादी अध्यक्ष प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको काँड फ्याँकेको सत्ता पक्षको दावी छ। अध्यक्ष प्रचण्डको अभिव्यक्तिले समेत उक्त कुरामा बल पुगेको छ। अध्यक्ष प्रचण्डले ओली सरकारको आयु लामो नरहेको जिकिर गरिरहेका छन्। कांग्रेस एमालेको सरकार अपवित्र रहेको आरोप प्रचण्डको छ।
तर यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। यो पनि मैले बडो प्रष्ट भन्ने गरेको छु। यो प्राकृतिक छैन, स्वाभाविक छैन, पारदर्शी पनि छैन। फेरि गरेका कामहरू पनि उल्टा उल्टा हुँदै गएका छन्। अहिले अध्यादेशसम्म आउँदा त लाजै मर्दो भएको छ।
त्यसो त प्रधानमन्त्री ओली नेतृत्वको सरकारबारे छिमेकी मुलुक भारत पनि खुसी छैन। भारतीय समकक्षी नरेन्द्र मोदीलाई ओली सरकार चित्त नबुझेको विश्लेषण भइरहेको छ। हुन पनि प्रधानमन्त्री ओलीलाई अहिलेसम्म भारत भ्रमणको निम्तो आएको छैन। नेपालबाटै कूटनीतिक पहल भए पनि भारतीय पक्षले ओली भ्रमणबारे चासो दिएको छैन। यी कारणले पनि सत्ता समीकरण फेरिनेमा बल पुगेको छ। यसअघि संसद बैठक बोलाउनुको साटो ओली सरकारले अध्यादेशको बाटो रोजेको भन्दै आलोचना सुरु भएपछि हाउस खोल्न तयार सरकार भएको हो। चौतर्फी दबावका बीच प्रधानमन्त्री ओली नेतृत्वको मन्त्री परिषद बैठकले प्रतिनिधि सभा बैठक बोलाउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको थियो। संसदको वर्षा अधिवेशन भदौ 29 गते समाप्त भएको थियो। त्यसयता सरकारले अध्यादेशको बाटो रोजेर हिउँदे अधिवेशन बोलाउन आलटाल गरेको भन्दै आलोचना सुरु भएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिको बैठक काठमाडौँमा सुरु भएको छ। शुक्रबारदेखि काठमाडौँको धुम्बाराही स्थित एक होटलमा बैठक सुरु भएको हो। बैठकमा वर्तमान समसामयिक राजनैतिक परिस्थितिको समीक्षा, ओली सरकारको 6 महिनाको समीक्षा, पार्टीको भावी कार्यदिशा, संगठन सुदृढीकरण, पार्टीको स्थानीय तहको अधिवेशन र पार्टी जीवनका विविध पक्षमा छलफल गर्ने तयारी भइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। अध्यक्ष लिङ्गदेनले बैठकअघि सञ्चारकर्मीहरूसँग कुरा गर्दै बैठकमा नेकपा एमाले, नेपाली कंग्रेस दुई ठूला पार्टी मिलेर बनेको सरकारको पछिल्ला गतिविधिको बारेमा समीक्षा गर्ने तयारी रहेको बताए। सरकारले संसदलाई छलेर अध्यादेशबाट शासन गर्न खोजेको उनको आरोप छ।
उद्देश्यले संसदलाई समेत छलेर अध्यादेशबाट मुलुकलाई सञ्चालन गर्ने र नियमित अधिवेशन बोलाउनको लागि पनि प्रतिपक्षीहरूले हस्ताक्षर गर्नुपर्ने, प्रतिपक्षीहरूले दबाब दिनुपर्ने जस्ता परिस्थितिहरू जो निर्माण भएको छ, यी सबै समग्र विषयहरूमा समेत अहिलेको समसामयिक राजनीतिक परिस्थितिको बारेमा पनि छलफल हुनेछ।
अध्यक्ष लिङ्गदेनले नियमित संसद बोलाउन पनि प्रतिपक्षीहरूले दबाब दिनुपर्ने स्थिति बनेको बताउँदै उनले वर्तमान सरकार सञ्चालन भएदेखि अहिलेसम्म जनतामा आशा जागृत हुनुपर्नेमा जनतामा थप निराशा पैदा भएको बताए। अर्थतन्त्र शिथिल र कमजोर भएको सरकारले महँगी नियन्त्रण गर्न नसकेको उनको दाबी छ। उनले सिमेन्ट लगायत निर्माण सामग्रीमा चरम मूल्य वृद्धि हुँदा पनि सरकार अनदेखा भएर बसेको आरोप लगाए। साथै उनले कमजोर वैदेशिक सम्बन्ध र असन्तुलित परराष्ट्र नीतिका कारण मुलुक भूराजनीतिक चक्रव्यूहमा फस्ने खतरा बढेर गएको उल्लेख गरेका छन्।
कमजोर वैदेशिक सम्बन्ध र असन्तुलित परराष्ट्र नीतिको कारण मुलुक भूराजनीतिक चक्रव्यूहमा फस्ने खतरा बढेर गएको छ।
अध्यक्ष लिङ्गदेनले बैठकमा पार्टीको आन्तरिक विषयमा छलफल गरी व्यवस्था बदल्ने आगामी रणनीति बनाउने पनि बताएका छन्। पार्टीले वैशाख मसान्तसम्म सबै जिल्ला अधिवेशन सम्पन्न गर्ने गरी काम गरिरहेकाले त्यसको समीक्षा हुने उनको भनाइ छ। शुक्रबारदेखि सुरु भएको बैठक शनिबारसम्म चल्नेछ। महान्यायाधिवक्ता रमेश बडालले सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङमा प्रहरीले जसलाई पनि मुद्दा लगाइदिन्छ भन्ने हल्लामा कुनै सत्यता नभएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित सञ्चार माध्यमसँग सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सम्पत्ति शुद्धिकरण ऐनमा संशोधन गर्दै 39वटा कसुरमा अनुसन्धान गर्न सक्ने व्यवस्था मिलाइएको समेत बताए। उनले कसुरका आधारमा नभई राज्यमाथि जोखिमको मात्रा बढी भएको आधारमा मुद्दा अघि बढ्ने स्पष्ट पारेका छन्।
को हिसाबमा भन्ने हो भने 4-5 महिना गइसकेको छ। तर हामीले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्दाखेरि के कुरोलाई टार्गेट गर्ने भन्दाखेरि अघि नै हाम्रो सञ्जीवजीले भनिसक्नु भएको छ कि यसले चाहिँ जोखिमको मात्रा बढाएको हुनुपर्छ। राज्यलाई जोखिमको मात्रा कुन लेभलमा बढाएको छ त्यसलाई ध्यान केन्द्रित गर्ने हो।
महान्यायाधिवक्ता बडालले प्रत्येक नागरिकको एकीकृत सम्पत्तिको विवरण राज्यसँग हुन आवश्यक रहेको पनि बताएका छन्। उनले नागरिकको एकीकृत सम्पत्तिको विवरण सङ्कलन गर्न सुरु गरेको भए पनि राष्ट्रिय परिचय पत्रले समस्या भएको बताए। राष्ट्रिय परिचय पत्र बाँड्ने काम द्रुत गतिमा नहुँदा सम्पत्ति एकीकृत गर्न गाह्रो भएको उनको भनाइ छ। उनले एकीकृत डाटा सङ्कलन गर्न सर्वोच्चले बाटो खोलेको उल्लेख गर्दै अब राज्यका सबै निकायलाई एकीकृत डाटा प्रणालीमा जोड्ने बाटो खुल्ला भएको बताए।
आजको भोलि नै नहोला, यसको सबै डाटाहरू एकीकृत हुन थालिसके पछाडि हामीहरूलाई जुन रूपमा तिमीले चाहिँ सम्पत्ति शुद्धिकरणमा राम्रोसँग मोनिटर गरेनौ भनेर भन्ने कुराको एउटा चाहिँ इन्टरनेसनल्ली क्वेसन उठिराखेको थियो, त्यसलाई हामी एकीकृत रूपमा जवाफ दिन सक्ने ठाउँमा पुग्छौँ भन्ने हामीलाई लाग्छ।
सम्पत्ति शुद्धिकरण सम्बन्धी कानूनमा केही संशोधन गरिएको उल्लेख गर्दै महान्यायाधिवक्ता बडालले त्यसको कार्यान्वयनमा जिम्मेवार सबै निकाय लाग्नुपर्ने बताएका छन्। सुप्रिम सहकारी ठगी प्रकरणमा रवि लामिछानेको थुन्चेक बहस शुक्रबार पनि सकिएन। बहस नसकिएपछि उनलाई अदालतले परिवारको जिम्मा लगाएको छ। रुपन्देही जिल्ला अदालत भैरहमा आज जाहेरवाला र लामिछाने पक्षका केही कानून व्यवसायीले बहस गरेका छन्। आज जाहेरवालाका तर्फबाट 2 जना र अभियुक्त रवि लामिछानेको तर्फबाट 3 जना कानून व्यवसायीले बहस गरेका हुन्। बुधबार हाजिर भएका रविको त्यस दिन न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा बयान मात्र सकिएको थियो। बिहिबार सरकारी वकिलले बहस गरेका थिए। सरकारी वकिल र पीडित जाहेरवालका वकिलले न्यायाधीश योगीको भूमिकामाथि नै प्रश्न उठाएका थिए। न्यायाधीश योगीले बयान नसकिएपछि रविलाई न्यायिक हिरासतमा नपठाएर सुरुमै हाजिरी जमानीमा छाडेको भन्दै उनीहरूले मुद्दाको बाँकी कारबाहीबाट अलग हुनुपर्ने माग राखेका थिए। रविलाई थुनामै राखेर मुद्दाको कारबाही अघि बढाउनु पर्ने माग सरकारी पक्ष र जाहेरवालाको छ। अदालतले रविलाई आइतबार 10 बजे पुनः उपस्थित हुन भनेको छ। त्यस दिन उनका पक्षका बाँकी कानून व्यवसायीले बहस गर्नेछन्। रवि पक्षको बहस सकिएपछि सरकारी वकिल र जाहेरवालाका कानून व्यवसायीले जवाफी बहस गर्नेछन्। त्यसपछि न्यायाधीशले उनलाई थुनामा पठाउने वा बाहिरै बसेर मुद्दाको प्रतिवाद गर्न पाउने भनेर आदेश गर्नेछन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राष्ट्रिय गौरवको आयोजनाका रूपमा निर्माणाधीन अवस्थामा रहेको सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट सुरुङ मार्गको ब्रेक थ्रु गरेका हुन्। ब्रेक थ्रु गरिएको सुरुङ मार्गको निर्माण कार्य चाँडै सम्पन्न हुने र यातायात सञ्चालनमा समस्या नहुने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
एक वर्ष अघि सुरु भएको राष्ट्रिय गौरवको आयोजनाका रूपमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु गरिएको छ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा खण्डमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको भर्चुअल माध्यमबाट ब्रेक थ्रु गरेका हुन्। ब्रेक थ्रु गर्नका लागि आयोजना गरिएको औपचारिक कार्यक्रममा उप प्रधानमन्त्री द्वय प्रकाशमान सिंह र विष्णु प्रसाद पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, नेपालका लागि चिनिया राजदूत चेन सोङ लगायत सहभागी थिए। दक्षिणतर्फ सिद्धबाबा मन्दिर र उत्तरतर्फ तिनौ जलविद्युत आयोजनाको हेडबक्सतिरबाट खनिँदै आएको 1.8 मिटर सुरुङ ब्रेक थ्रु गर्दै छिचोलिएको छ। ब्रेक थ्रु उत्सव समारोहलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सिद्धबाबा क्षेत्रमा सवारी साधन आवत जावतमा समस्या नहुनुका साथै हरेक वर्ष हुने दुर्घटना तथा सवारी साधनहरू पहिरोमा पर्ने समस्या अन्त्य हुने बताएका छन्।
कहिले बन्छ नेताज्यू सिद्धबाबा खण्ड भनेर, यस बाटोको बारेमा सिद्धबाबा खण्ड चाहिँ कहिले बन्छ भनेर, किनभने यो साह्रै पीडाको विषय थियो, चासोको विषय थियो, जिज्ञासाको विषय थियो कि यो बाटो नबन्दा हरेक वर्ष अनेकौँ बस दुर्घटना हुने, अनेकौँ पहिरोमा पर्ने, अनेकौँ पहिरोले गाडी बगाउने, गाडी नै फेला नपर्नेदेखि लिएर फेला परे पनि अस्थिपञ्जर गाडीका होस् या मानिसका, त्यस्तो खालको अवस्था, दुखदायी अवस्था थियो। त्यसबाट उत्तरी भेग, त्योभन्दा उत्तरी भेग र त्योभन्दा दक्षिणी भेगका जोसुकै पनि त्यस बाटोबाट यात्रा गर्ने जनता वास्तवमा अत्यन्तै पीडित थिए र त्यो पीडाबाट जोगिन चाहन्थे। त्यो गीत त्यसै कारण उब्जिएको थियो, कहिले बन्छ नेताज्यू सिद्धबाबा खण्ड। त्यो जनताको आवाज गीतको रूपमा घन्किएको थियो। जनताले आफ्नै भाषामा पनि त्यो गीत गाउँथे अथवा आफ्नै भाषामा त्यो गीत भन्थे। आज त्यही प्रश्नले जवाफ पाएको छ।
सुरुङ मार्ग निर्माणको काम एक वर्ष अघि मात्रै सुरु भएको र छोटो समयमै सुरुङको ब्रेक थ्रुको अवस्था ल्याई पुर्याएको भन्दै चिनिया निर्माण कम्पनीलाई प्रधानमन्त्री ओलीले धन्यवाद दिएका छन्। यसअघि सुरुङ मार्ग अन्तर्गत 151 मिटर लम्बाइको पहिलो बाइपास टनेल गएको असोज 4मा, 130 मिटर लम्बाइको तेस्रो बाइपास टनेल गएको भदौ 16मा र 161 मिटरको दोस्रो बाइपास टनेल गएको पुस 7 गते ब्रेक थ्रु गरिएको थियो। आयोजनाका अनुसार दुवैतर्फको रिब सहित सुरुङ मार्गको कुल लम्बाई 1126 मिटर भए पनि खन्नुपर्ने टनेलको भाग भने 1089 मिटर मात्रै हो। मुख्य सुरुङ सिद्धबाबा मन्दिरतर्फ दक्षिणबाट 610 र तिनौ जलविद्युतको हेडबक्सतर्फ उत्तरबाट 477.2 मिटर खन्ने काम सम्पन्न भएको छ। हालसम्म आयोजनाको भौतिक प्रगति 40.18% र वित्तीय प्रगति 39.90% भएको आयोजनाले जनाएको छ। 8 वर्ष अघि नै स्विस कम्पनीले गरेको अध्ययनले सिद्धार्थ राजमार्गको बर्तुङ चिडिया खोला सडक खण्डको सिद्धबाबादेखि दोभान चौकीसम्मको 2700 मिटर सडक क्षेत्र जोखिमयुक्त रहेको निष्कर्ष निकालेर सोही अनुसार सरकारलाई सुझाव दिएको थियो। स्विस कन्सल्ट्यान्ट ITECO AAFले यस क्षेत्रको भौगर्भिक अध्ययनपछि DPR तयार गर्न सहयोग गरेको थियो। अध्ययन प्रतिवेदन अनुसार नै सिद्धबाबा सुरुङ मार्ग निर्माण गर्ने गरी ग्लोबल टेन्डर आह्वान गरिएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र वर्षौंदेखि अलपत्र परिरहेको छ। 4 वर्षअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रकै माग बमोजिम जग्गा दिने निर्णय गरेपछि भवन निर्माणको कामले तीव्रता पाउने अपेक्षा गरिएको थियो। विभिन्न बहानाबाजीका कारण अझसम्म पनि भवन निर्माण हुने कुनै छाटकाट नदेखिएपछि स्थानीय नै आक्रोशित बन्न थालिरहेका छन्। एक रिपोर्ट।
भक्तपुरको चागु नारायण नगरपालिकामा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र बनाउन भन्दै जग्गा प्राप्ति गरिएको 4 वर्ष बितेको छ। तर केन्द्रले भवन निर्माण गरी अस्पताल स्थानान्तरण गर्ने भन्दै थालेको काम अहिलेसम्म पनि अलपत्र अवस्थामा छ। चागुनारायण नगरपालिका वडा नम्बर 3 स्थित झौखेलमा जग्गा अधिग्रहण गरेर समेत स्वास्थ्य भवन निर्माण कार्य सुरु नभएपछि जनप्रतिनिधि र स्थानीय आक्रोशित बनेका छन्। ढिलाइ गरेर राजनीतिक पहुँचको आधारमा अस्पताल अन्तै स्थानान्तरण गर्ने खेल भएको भन्दै स्थानीय आक्रोश पोखिरहेका छन्।
यति हुँदाहुँदै पनि यहाँ नबन्नुमा चाहिँ म चाहिँ प्रमुख जिम्मेवार चाहिँ राजनीतिक दलहरू नै देख्छु। किनभने यो चाहिँ चाँगुनारायण नगरपालिकाको एउटा गौरवको योजना हो। यो योजनामा चाहिँ हजुरको यो नगरपालिकाभित्रभित्रका नगरपालिकादेखि लिएर मेरो उपमेयरदेखि लिएर यो यस नगरपालिकाभित्रका राजनीतिक दलहरू, त्यसपछि यो जुन हाम्रो यो 9वटा वडा छ, 9वटा वडा छ नगरपालिकाभित्र, वडा अध्यक्षहरू, वडा प्रतिनिधिहरू सबै बसेर सबैजना लाग्नुपर्ने। तर म यहाँ यसो देख्छु, यहाँ चाहिँ हाम्रो 3 नम्बरको हाम्रो वडा अध्यक्षजी हुनुहुन्छ, श्यामसुन्दर धिमालजी हुनुहुन्छ, उहाँ चाहिँ एकदम दुःख गरेर लागिरहेको पनि देखिरहेको छु मैले। उहाँ लागे जसरी सबैजना लाग्ने हो भने पक्कै पनि यहाँ बन्छ, बन्नै पर्छ। यो यहाँबाट अन्त लाने कुरामा हामी स्थानीयवासी पनि सहमत छैनौँ, यो हामी हुन दिँदै दिँदैनौँ।
चागुनारायण नगरपालिका वडा नम्बर 3 का अध्यक्ष श्यामसुन्दर धिमाल नै जग्गा लिज दिने निर्णय भएको 4 वर्षमा पनि अस्पताल प्रशासनले भवन निर्माणमा कुनै चासो नदेखाएको बताउँछन्। अस्पताल निर्माणका लागि सरकारले डीपीआरका लागि मात्रै 1 करोड र जग्गा सीमाङ्कनका लागि 28 लाख रुपैयाँ छुट्याएकोमा हालसम्म रकम नै खर्च गर्न नसकेको गुनासो उनको छ। अस्पताल भवन निर्माणका काम तत्काल सुरु गर्न वडा अध्यक्ष धिमालले आग्रह गरेका छन्।
अहिले पनि यो अस्पताल बनाउनुपर्छ भनेर नेपाल सरकारले बजेट दिएको छ र बजेटको व्यवस्थापन छ यहाँ बनाउनुको लागि। अब तर अस्पताल प्रशासन यसमा चासो देखाइरहेको छैन। त्यो किन देखाइरहेको छैन भन्ने कुरो चाहिँ अब आम सञ्चार माध्यमहरूले र सिङ्गो सरकारले नै स्वास्थ्य मन्त्रालय र प्रधानमन्त्री स्तरको चाहिँ के अरे टिमले चाहिँ यस विषयमा चाहिँ अध्ययन गर्नुपर्ने आवश्यकता महसुस हामीले गरेका छौँ र एउटा दबाब पनि दिनुपर्ने भएको छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदले विक्रमसम्म 2078 साल जेठ 13 गते केन्द्रकै माग बमोजिम झौखेलमा रहेको 31 रोपनी 3 आना सार्वजनिक जग्गा 30 वर्षका लागि भाडामा दिने निर्णय गरेको थियो। तर जग्गा प्राप्तिको निर्णय भई अस्पतालका नाममा जग्गा लिज सम्झौता प्रमाणपत्र समेत प्राप्त भइसक्दा पनि शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको भवन निर्माणमा आलटाल हुँदै आएको छ। स्थानीयले जग्गा उपलब्ध गराउने प्रधानमन्त्री ओली नै अस्पताल भवन निर्माणमा भएको व्यवस्थामा चासो लिनुपर्ने र तत्काल काम अगाडि बढाउन पहल गर्नुपर्ने माग समेत गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
खानेपानी मन्त्री प्रदीप यादवले धरानमा पानीको समस्या एक वर्षभित्र समाधान गरेर छाड्ने प्रतिबद्धता जनाएका छन्। शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलनका क्रममा उनले पानी दिने काम संघीय सरकारको भएको भन्दै आफ्ना जनतालाई एक वर्षभित्रमा पानी खुवाउने प्रतिबद्धता जनाएका छन्। उनले धरानमा पहिलादेखि नै पानीको समस्या रहेको उल्लेख गर्दै अहिले पनि जग्गा प्राप्तिको समस्या समाधान भए टेन्डर प्रक्रिया अघि बढाउने बताएका छन्। धरानवासीलाई पानी खुवाउनका लागि करिब 6 अर्ब आवश्यक रहेको भन्दै उनले त्यसका लागि आफूले एडीबीसँग विवाह छलफल गरेको पनि बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले स्टन्टबाजी गरेको आरोप लगाउँदै उनले गाग्रोमा भरेर दिएको पानीले धरानवासीको पानीको समस्या समाधान नहुने बताएका छन्।
केही न केही सिफेज आउने, केही न केही समस्या आउने, अनि त्यसको चाहिँ हामीले एकदम मोनिटर गरिरहेको छौँ। त्यसमा हाम्रा प्राविधिक टोलीहरू खटिसकेको छ, कामहरू भइरहेको छ, केही केही समस्याहरू ठाउँमा आइरहेको छ, यथार्थ कुरा हो। त्यो समस्या हामी चाँडो समाधान गर्छौँ र चाँडो समाधान गरेर त्यो जुन चुहावट भइरहेको छ पानीमा, त्यो चुहावटको अन्त गर्छौँ।
खानेपानी मन्त्री यादवले आगामी आर्थिक वर्षको बजेटमा 100% नागरिकको घरमा खानेपानी जाने गरी बजेट बनाउने प्रतिबद्धता जनाएका छन्। उनले मन्त्रालयले मुलुकभरका आम नागरिकले पाउने खानेपानीको विषयमा अध्ययन गरेको भन्दै आगामी बजेटमा सबै नागरिकमा खानेपानीको पहुँच पुग्ने गरी बजेट व्यवस्थापन गरिने बताएका छन्। विगतका मन्त्रीले ल्याएको बजेटका विषयमा टिप्पणी नगर्ने भन्दै उनले अब बजेट भन्दा खानेपानी नपुगेको उपभोक्तालाई समेत खानेपानी पुर्याउने गरी बजेट ल्याउने बताएका छन्।
सबै टिम हाम्रो परिचालन थियो र अहिले आएर हामी खानेपानी मन्त्रालयको नियमावली बनाइसकेको छौँ र त्यसका चाहिँ राजपत्रमा पनि हिजो बेलुकी 5 बजे भित्रैमा प्रकाशित पनि भइसकेको मैले जानकारी गराउन चाहन्छु। अब यो खानेपानी मन्त्रालयका नियमावली आइसकेपछि हामीले जुन प्रकारले कानुनी रूपमा केही कुराको बाधा थियो, त्यो बाधा हटेको छ। अब हामीले काम गर्नको निमित्त बाटो खुलेको छ। जुन बाटो अलिअलि अवरुद्ध थियो त्यो बाटो क्लियर भएको छ।
मन्त्री यादवले वर्तमान सरकार आगामी बजेटमा हिमाली, पहाडी वा तराईका जनताको हकमा बजेट बनाउने बताएका छन्। उनले खानेपानीको अवस्थाको रिपोर्ट मन्त्रालयले लिएर योजना बनाइसकेको बताएका छन्। साथै उनले असारमा पानी मेलम्चीको पानी काठमाडौँ ल्याउने प्रतिबन्ध साथै उनले असारमा पनि मेलम्चीको पानी काठमाडौँ ल्याउने प्रबन्ध मिलाइएको दावी गरेका छन्। नेपाली कांग्रेसको विधान अनुसार गठन हुने ज्येष्ठ नागरिक राजनैतिक सभामा रहने व्यक्तिहरूको पहिचान गरी केन्द्रलाई नाम सिफारिस गर्न तीन नेतालाई जिम्मेवारी दिएको छ। केन्द्रीय सदस्यहरू अजय बाबु शिवाकोटी, तारामान गुरुङ र हरिशरण नेपालीलाई उक्त जिम्मेवारी दिएको हो। ज्येष्ठ राजनैतिज्ञ सभामा रहने व्यक्तिहरूको नाम सिफारिस गर्दा मापदण्ड पूरा गर्नुपर्ने उल्लेख गरिएको छ। लोकतान्त्रिक आन्दोलनमा दुःख कष्ट सहेका प्रतिकूल समयमा समेत राष्ट्रियता, लोकतन्त्र र समाजवादका लागि क्रियाशील व्यक्तिहरू हुनुपर्ने मापदण्ड बनाइएको छ। नामहरू संकलन गर्दा जिल्लामा आवश्यक समन्वय गर्न ती नेताहरूलाई जिम्मेवारी दिएको छ। उक्त सभा सभापतिको नेतृत्वमा हुने विधानको व्यवस्था गरिएको छ। यस्तै कांग्रेसले सुवर्ण शमशेर इकोनोमिक कन्क्लेभ गर्ने समेत बताएको छ। विक्रमसम्म 2008 सालमा अर्थमन्त्री बनेका कांग्रेसका संस्थापक नेता सुवर्ण शमशेरको नाममा इकोनोमिक कन्क्लेभ गर्न लागि हो। नेपालको पहिलो बजेट राणाले ल्याएका थिए। अर्थ संवादका लागि विदेशी व्यक्तिहरू समेत ल्याएर कांग्रेसले कार्यक्रम गर्न लागेको हो। फागुनको 26 र 27मा गत सुवर्ण शमशेर कन्क्लेभ गर्न लागि महामन्त्री गगन थापाले जानकारी गराएका छन्। इकोनोमिक कन्क्लेभमा केही विदेशी वक्ताहरू समेत आउने थापाले जानकारी दिएका छन्। साथै काङ्ग्रेसले रोजगारीका सन्दर्भमा रहेर एक वर्ष बहस निरन्तर गर्ने भएको छ। माघको मसान्तबाट रोजगारी बहस चलाउने तयारी गरिएको महामन्त्री थापाले बताएका छन्। यही माघको 16 र 17 गते नेपाल स्टार्टअप एन्ड समिट गर्न लागि हो। त्यसका लागि केन्द्रीय कार्यालय सानेपामा 2 दिने कार्यक्रम राखिएको छ। भारतको महाराष्ट्र राज्य अन्तर्गत जलगाउँ जिल्लाको परधाडी स्टेशन नजिकै भएको रेल दुर्घटनामा परी मृत्यु हुने नेपालीको संख्या 7 पुगेको छ। परराष्ट्र मन्त्रालयले शुक्रबार जारी गरेको विज्ञप्ति अनुसार मृत्यु हुनेमा अछामका 4 जना, कैलालीका 2 जना र बाँकेका 1 जना रहेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार मृत्यु हुनेमा अछाम मंगल सेनका 11 वर्षीय हिमु नन्दराम विश्वकर्मा, 44 वर्षीय नन्दराम पद्म विश्वकर्मा, 42 वर्षीय मौसारा कामी विश्वकर्मा र अछाम कमल बजारकी 60 वर्षीय जोक्ला उर्फ कला कामी रहेकी छिन्। रेल दुर्घटनामा परी मृत्यु हुनेमा कैलालीकी 43 वर्षीय कमला नवीन भण्डारी र 40 वर्षीय लछीराम पासी रहेका छन्। यसैगरी बाँकेको 32 वर्षीय राधेश्याम राजको पनि मृत्यु भएको छ। दुर्घटनामा परी 4 जना नेपाली घाइते समेत भएका छन्। घाइते मध्ये 3 जनाको स्थानीय अस्पताल र गम्भीर घाइते भएका 1 जनाको गोदावरी अस्पताल जलगाउँमा उपचार भइरहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। घटनामा मृत्यु भएका नेपालीहरूको शव नेपाल ल्याउन तथा घाइतेहरूको शीघ्र उपचारका लागि सरकारले नयाँ दिल्लीस्थित नेपाली राजदूतावास र काठमाडौँस्थित भारतीय राजदूतावास मार्फत भारत सरकारका सम्बन्धित निकायहरूसँग समन्वय एवं सहजीकरण गरिरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। माघ 9 गते साँझ करिब 5:05 भएको रेल दुर्घटनामा परी 12 जनाको मृत्यु भएको थियो।
काठमाडौँ विश्वविद्यालयको उपकुलपति छनौट समितिलाई प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीले कार्यविधिमा पुनर्विचार गर्न पत्र पठाएका छन्। 4 माघमा केयुको सभाले कार्यविधिमा पुनर्विचार गर्न छनौट समितिलाई निर्देशन दिएको थियो। तर समितिले औपचारिक पत्र खोजेपछि कुलपति ओलीले उपकुलपति खोज तथा सिफारिस सम्बन्धी कार्यविधि 2081 को दफा 4 को उपदफा 1 क बमोजिम उपकुलपति पदको लागि उम्मेद्वारको आवश्यक न्यूनतम योग्यता परिमार्जन गर्न पत्र पठाएका हुन्। केयुका डाक्टरहरूले एमडी, एमएस र एमडीएस नसमेटिएको भन्दै कुलपति ओलीलाई निवेदन दिएका थिए। सोही आधारमा कुलपति ओलीले सबैलाई समेटेर आवेदन लिन छनौट समितिलाई निर्देशन दिएका थिए। कुलपतिको पत्र प्राप्त भएपछि आवश्यक निर्णय गर्न छनौट समिति आन्तरिक छलफलमा जुटेको छ। नयाँ उपकुलपतिका लागि 18 पुसमा आवेदन खुलाइएको थियो, जसमा 17 जनाको आवेदन परेको थियो। छनौट समितिले 2 माघमा 16 जनाको नाम स्वीकृत गरेर सार्वजनिक गरेको थियो। कार्यविधि सच्याउने वा के गर्ने भनेर छनौट समितिले निर्णय गर्नेछ। चौतर्फी विरोधपछि मध्य प्रदेश सरकारले भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 फिर्ता लिएको छ। शुक्रबार प्रदेश सभामा बोल्दै शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारीले उक्त विधेयकको फिर्ता लिने प्रस्ताव गरेकी हुन्। मन्त्री तिवारीले विधेयकमा त्रुटि भए पनि सदनबाटै सच्याउने अधिकार भएको बताएकी छन्। यसअघि बुधबार सदनमा मन्त्री तिवारीले उक्त प्रस्ताव गरेकी थिइन्। विधेयकमा नेपालीका अतिरिक्त मैथिली, भोजपुरी, बज्जिका, हिन्दी र अङ्ग्रेजीलाई सरकारी कामकाजी भाषा बनाउने उल्लेख थियो। तर बिहिबार विधेयकमाथि छलफल अगाडि नबढ्दै सत्ता र प्रतिपक्षका सांसदहरूले सदनमा विरोध जनाएपछि सरकारले बाध्य भएर उक्त विधेयक फिर्ता लिने मन्त्री परिषदको बैठकबाट निर्णय गरेको हो। साथै थारू, महगी लगायतका मातृभाषाहरूले प्रदेश सभा अगाडि विधेयक फिर्ताको माग गर्दै प्रदर्शन गरेका थिए भने थारू समुदायका सरोकारवाला सङ्घ संस्थाहरूले विधेयक फिर्ता लिई थारू भाषा समेट्न माग गर्दै विज्ञप्ति र ठाउँ ठाउँमा प्रदर्शन गरेका थिए। मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता सुरेन्द्र कुमार महतोले मुलुक एकात्मक शासन व्यवस्थाभन्दा माथि उठ्न नसकेको बताएका छन्।
सञ्चारकर्मीहरूसँग कुरा गर्दै मुख्य न्यायाधिवक्ता महतोले संघ सरकारले प्रदेश सरकारलाई नियतवश हक हस्तान्तरण गर्न नसकेको आरोप लगाए। उनले संविधानले प्रदेश प्रशासनको नियन्त्रण प्रदेश मातहत रहने व्यवस्था गरेको भए पनि कार्यान्वयनमा आउन नसकेको बताए। उनले संघीयताको सफल कार्यान्वयनका लागि संघ सरकारले अहिले पनि हिचकिचाइरहेको बताए। उनले प्रदेश प्रहरी समायोजन ऐन कार्यान्वयनमा नआउँदा प्रदेशको शासन व्यवस्था संघ सरकारकै नियन्त्रणमा रहेको पनि बताए। उनले प्रमुख जिल्लाधिकारी, निजामती प्रशासन लगायतलाई अहिले पनि संघ सरकारकै नियन्त्रणमा राखिएको बताए। सरकारको नेतृत्वमा रहेका राजनीतिक दलहरूले बाध्यतावश संघीयता स्वीकारे पनि एकात्मक शासन व्यवस्थाको मनोभावबाट देश चलाइरहेको उनको भनाइ छ।
प्रदेश मात्र होइन कि सबै प्रदेश समान रूपमा आवाज उठाइरहेको अवस्था छ।
मुख्य न्यायाधिवक्ता महतोले संघीय निजामती ऐनले प्रदेशको निजामती ऐनलाई छुन नसक्ने पनि बताएका छन्। गत मंगलबार दिउँसो 2 बजेबाट काभ्रेको खानीखोला र बेथानचोक गाउँपालिकाको सिमानामा पर्ने महाभारत जंगलमा लागेको आगो आज हेलिकप्टरबाट निभाउन थालिएको छ। आगलागी भएको 4 दिनसम्म पनि त्यहाँको डढेलो नियन्त्रणमा आउन सकेको थिएन। बेथानचोक गाउँपालिकाका अध्यक्ष भगवान अधिकारीका अनुसार शुक्रबार दिउँसोबाट हेलिकप्टर मार्फत पानी लगेर खन्याएर आगो नियन्त्रणको प्रयास भइरहेको छ। बेथानचोककै वडा नम्बर 2 मा पर्ने गुवा भन्ज्याङ स्थित पार्कमा बनाइएको पोखरीबाट पानी लिएर हेलिकप्टरले आगलागी भएको स्थानमा खन्याउन थालेको हो। सिमरिक एयरको हेलिकप्टरबाट आगलागी नियन्त्रणका लागि पानी खन्याउने काम भइरहेको अध्यक्ष अधिकारीले बताएका छन्। वन्यजन्तु र जडीबुटीका लागि प्रख्यात मानिने त्यस जंगलको 100 हेक्टरभन्दा बढी भूभाग आगलागीबाट सखाप भइसकेको छ। जल तथा मौसम विज्ञान विभागले तराई मधेसका जिल्लामा शीतलहर चलेको घोषणा गरेको छ। विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले यस वर्षको शीतलहर सम्बन्धी पहिलो बुलेटिन जारी गर्दै मधेस प्रदेशको पूर्वी भूभाग तथा कोशी प्रदेशको तराई भूभागमा मन्द शीतलहर चलेको जानकारी गराएको हो। महाशाखाका अनुसार सप्तरी, झापा, मोरङ र सुनसरीमा शीतलहर चलिरहेको छ। महाशाखाले तराई मधेसमा चलेको शीतलहर आइतबारसम्म रहने सम्भावना रहेको पनि बताएको छ। मधेस प्रदेशको पश्चिमी भूभाग तथा बाँकी प्रदेशको तराई भूभागमा भने बिहान हुस्सु कुहिरो लागे पनि दिउँसोपछि खुल्दै जाने महाशाखाले जनाएको छ। पानी परे जस्तै आकाशबाट लगातार तप तप चुहिने शीतलाई शीतलहर भनिन्छ। जाडोयाममा तराई मधेसमा शीतलहरका घटना बारम्बार हुने गरेका छन्। शीतलहरबाट प्रभावित हुने ठाउँमा बसोबास गर्ने समुदायका मानिसले शीतलहरको समयमा आफ्नो परिवारको विशेष ख्याल राख्न आवश्यक छ। यस विषयमा सकेसम्म घर बाहिर निस्किन उचित नहुने विज्ञको सुझाव छ। यस्तै शीतलहर घोषणा भएका भन्दा बाहेकका जिल्लामा पनि चिसोले जनजीवन प्रभावित भएको छ। महाशाखाले शीतलहर विशेष बुलेटिन जारी गर्दै कोशी, मधेस र लुम्बिनी प्रदेश अन्तर्गतका तराई मधेस क्षेत्रमा सावधानी अपनाउन आग्रह गरेको छ।
अब इकोनोमिक न्युज। देशभरिका करिब 20 लाख किसान परिवार किसान सूचीकरण प्रणालीमा सूचीकृत भएका छन्। देशका मूल किसान परिवार मध्ये हालसम्म करिब 47% भन्दा धेरै सूचीकरण प्रणालीमा सूचीकृत भएको कृषि तथा पशुपक्षी मन्त्रालय अन्तर्गत कृषि सूचना तथा प्रशिक्षण केन्द्रले जनाएको छ। कृषि सूचना केन्द्रले प्रमुख सहसचिव डाक्टर रामानन्द तिवारीले गत मङ्सिर 21 को सचिव स्तरीय निर्णय अनुसार किसान सूचीकरणका लागि आवश्यक विवरण संकलन गरी विद्युतीय प्रणाली व्यवस्थापन तथा सञ्चालन गर्न केन्द्रलाई जिम्मेवारी प्राप्त भएको बताएका छन्। किसानको पहिचान गरी सरकारी तवरबाट तथ्यपरक योजना तथा कार्यक्रम तजुर्बा गर्न र किसानलाई उपलब्ध गराइने सेवा सुविधाको पारदर्शिता तथा सुशासन अभिवृद्धि गर्ने तिनै तहको साझेदारीमा यसलाई अघि बढाइएको पनि केन्द्र प्रमुख तिवारीले जानकारी दिएका छन्। केन्द्रले 2 माघसम्म करिब 19,71,000 किसान परिवार सूचीकरण प्रणालीमा सूचीकृत भएको जनाएको छ। राष्ट्रिय कृषि गणना 2078 अनुसार 41,30,000 किसान घरधुरी रहेका छन्। यसलाई आधार मान्दा पनि अझै आधाभन्दा बढी किसान परिवार सरकारी सूचीकरण प्रणालीमा सूचीकृत हुन बाँकी नै रहेका छन्। हाल स्थानीय तह मार्फत अनलाइन प्रणालीमा किसानको विवरण संकलन कार्य भइरहेको केन्द्रले जनाएको छ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 को दफा 85ले दिएको अधिकार प्रयोग गरी किसानको पहिचान गर्न किसान सूचीकरण कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ। किसान सूचीकरण प्रणाली व्यवस्थापन तथा सञ्चालन निर्देशिका 2081 को दफा 6 बमोजिम किसान सूचीकरण प्रणाली व्यवस्थापन तथा सञ्चालनका लागि केन्द्रलाई जिम्मेवार निकायका रूपमा तोकिएको मन्त्रालयले जनाएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कम भिजिबिलिटीमा समेत उडान गर्न सक्ने उपकरण जडान गरिएको उल्लेख गर्दै अब कुहिरोले समेत उडान प्रभावित गर्न नसक्ने दावी गरेका छन्। शुक्रबार सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङको ब्रेक थ्रु गर्दै उपप्रधानमन्त्री पौडेलले यस्तो दावी गरेका हुन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रेकर्ड नेभिगेसन पर्फर्मेन्स रेकर्ड प्रणाली बिहिबारदेखि लागू भएको थियो। उनले उक्त प्रणालीले कम भिजिबिलिटीमा उडान गर्न सक्ने बताएका छन्। उनले भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा सरकारले अनेक आलोचनाको सामना गर्नु परेको समेत बताएका छन्। आफूहरूले नै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरेको उल्लेख गर्दै चलाएर देखाउने समेत उनले दावी गरेका छन्।
भनेदेखि जहाज ल्यान्ड गर्न, टेकअप गर्न सक्ने गरिकन भर्खर इन्स्ट्रुमेन्ट जडान गरिएको छ। अब हामीलाई कुहिरोले पनि जहाज अवतरण गर्न र उड्नका निम्ति समस्या सिर्जना गर्दैन। त्यसकारणले हामीले सुरु गरेका, हामीले सञ्चालन गरेका, अगाडि बढेका आयोजनाहरूको बारेमा प्रशंसा गर्न सकिन्न भने पनि विरोध नहोस् भनेर म आग्रह गर्न चाहन्छु। र विरोधका निम्ति विरोध गर्नेहरूलाई पनि म भन्न चाहन्छु, कम्तीमा पनि देशले विकासको दिशामा कदम चाल्दैछ भने त्यसमा सहयोगी भूमिका निर्वाह गरौँ, विरोधका निम्ति समयको अपव्यय नगरौँ भनेर त्यस्ता पात्रहरूलाई, त्यस्ता प्रवृत्तिहरूलाई पनि म सुझाव दिन चाहन्छु।
अर्थमन्त्री पौडेलले सरकारको कमी कमजोरी औल्याउँदै सरकारले गरेका राम्रा कामहरू सबैले साथ दिनुपर्ने बताएका छन्।
अब स्पोर्ट्स न्युज। सशस्त्र प्रहरीको एपीएफ क्लब र सुदूरपश्चिम प्रदेश धनगढीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा भिड्ने भएका छन्। शुक्रबार भएका सुपर फोरका खेलहरूमा जित हात पार्दै एपीएफ र सुदूरपश्चिम फाइनलमा पुगेका हुन्। सुपर फोरको अन्तिम खेलमा बागमती प्रदेशलाई 3 रनले हराउँदै सुदूरपश्चिम फाइनलमा पुगेको हो। सुदूरपश्चिमले दिएको 113 रनको लक्ष्य पछ्याएको बागमती 2 बल अगावै 82 रनमा अल आउट भयो। बागमतीका लागि यशोदा विष्टले सर्वाधिक 30 तथा हेलिसा गुरुङले 23 रन बनाइन्। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सुदूरपश्चिमका लागि कविता कुँवर र करिश्मा थापाले 2-2 विकेट लिँदा आशिका महरा र रितु कनौजियाले 1-1 विकेट लिइन्। फाप्ला क्रिकेट ग्राउन्डमा त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा 7 विकेट गुमाएर 112 रन बनाएको थियो। सुदूरपश्चिमका लागि रितु कनौजियाले सर्वाधिक अभिजित 34 रन बनाइन्। मनिषा बोहराले 16 रन बनाइन्। बागमतीका लागि सोनु खड्का र मनिषा उपाध्यायले 3-3 विकेट लिए भने बिपिसा शाहीले 1 विकेट लिइन्। यसअघि बिहान भएको खेलमा एपीएफले त्रिभुवन आर्मी क्लबलाई पराजित गरेर फाइनलमा स्थान पक्का गरेको हो। रेखा रावलले उत्कृष्ट बलिङ गर्दै 4 विकेट लिएपछि एपीएफले दिएको 116 रनको लक्ष्य पछ्याएको आर्मी 17 ओभरमा सबै विकेट गुमाएर 46 रनमै अल आउट भयो। रेखाले 4 ओभरमा 1 मेडन राख्दै 11 रन मात्रै खर्चेर 4 विकेट लिएकी हुन्। यस्तै शबनम राईले 4 ओभरमा 2 मेडन राख्दै 3 रन मात्र खर्चेर 2 विकेट लिइन्। कप्तान इन्दु वर्माले 1 विकेट लिइन्। आर्मीकी राधिका पुजाराले सर्वाधिक 17 रन बनाउँदा लक्ष्मी साउदले 10 रन जोडिन्। बाँकी खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको एपीएफले निर्धारित 17 ओभरमा 3 विकेट गुमाउँदै 15 रन बनाएको थियो। खराब मौसमका कारण खेल 17 ओभरमा छोट्याइएको थियो। एपीएफका लागि ओपनर राजमती ऐरीले 35 बल खेल्दै 3 चौकाको मद्दतमा सर्वाधिक 35 रन बनाइन्। यसैगरी कप्तान इन्दु वर्माले 19 बल खेल्दै 2 चौकाको मद्दतमा अभिजित 18 रनको योगदान गरिन्। अर्की ओपनर ममता चौधरी 11 र रोमा थापा 7 रन बनाएर आउट भइन्। आर्मीकी सुस्मिता भूषालले 2 तथा ईश्वरी विष्टले 1 विकेट लिइन्। फाइनल खेल शनिबार हुनेछ। बागमती युथ क्लबलाई हराउँदै नेपाल पुलिस क्लब एन्फा महिला लिग फुटबलको दोस्रो क्वालिफायरमा पुगेको छ। एन्फा कम्प्लेक्सको मैदानमा सातदोबाटोमा आज भएको इलिमिनेटरमा पुलिसले बागमती युथलाई 1-0 गोलले हरायो। पुलिसको जितमा अमृत जौसीले दोस्रो हाफको इन्जुरी समयमा गोल गरिन्। एन्फा महिला लिगको पहिलो क्वालिफायरमा भोलि लिग चरणमा शीर्ष भएको सशस्त्र प्रहरी बलको एपीएफ क्लब र दोस्रो भएको त्रिभुवन आर्मी क्लब खेल्दैछन्। यो खेलको विजेता सिधै फाइनलमा पुग्नेछ। हार्ने टोलीले दोस्रो क्वालिफायरमा आउँदो सोमबार पुलिससँग खेल्नेछ। दोस्रो क्वालिफायरमा विजयी हुने टोली फाइनलमा पुग्नेछ। फाइनल खेल आउँदो बुधबार दिउँसो 2 बजे त्रिपुरेश्वरको दशरथ रङ्गशालामा हुनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। वामदेव एमालेमा प्रवेश गर्ने चर्चाकै बीच एकताको कुनै अर्थ नरहेको एमालेको प्रतिक्रियाले राजनीतिक वृत्तमा हलचल। गौतमको राजनीतिक भविष्य झन अन्धकारमय बनाउने अटकलबाजी। वर्तमान सरकारको काम कारबाहीप्रति विपक्षी दलहरूको असन्तुष्टि चुलिदो। सरकार गलत बाटो हिँडेको आरोप। हिउँदे अधिवेशनमा थप आक्रामक बन्ने संकेत। कंग्रेस एमाले बहुदल मासेर दुई दल राख्ने षड्यन्त्रमा लागेको राप्रपाको निष्कर्ष। देश भूराजनीतिक चक्रव्यूहमा फस्ने खतरा बढेको अध्यक्ष लिङ्गदेनको प्रतिक्रिया। भर्चुअल रूपमा प्रधानमन्त्री ओलीले गरे सिद्धार्थ राजमार्गको सुरुङ ब्रेकथ्रु। पछौटेपनलाई चिर्दै समृद्ध देश बनाउन सरकार प्रतिबद्ध रहेको जिकिर। र बागमतीलाई हराउँदै सुदूरपश्चिम प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिताको फाइनलमा प्रवेश। उपाधिका लागि भोलि एपीएफसँग भिड्ने।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।